यो हालेको हो कि यो के हो?
होइन, यो गिटारसँगै आएको हो क्या।
ए हो र, ल यो त खतरा रहेछ त यार। So hey guys, good morning. अहिले चाहिँ म यता बस स्टेसनमा आएर भ्लग गरिरहेको छु, किनभने बिहान एकदम लेट भइरहेको थियो। जस काठमाडौँवासीहरूले चाहिँ बाख्रा चराउनु छोडिसके, तर विदेशी आएर चाहिँ यहाँ चराइरहेछन् कि यो देख्न सक्नुहुन्छ। मेरो गाडी चाहिँ आइसकेको छ, अब म चाहिँ जानुपर्ने हुन्छ है। सो गाइज, म चाहिँ यहाँ स्टोरमा आइसकेको छु र पायललाई चाहिँ मैले यहाँ गिटार होल्ड गर्न लगाइरहेको छु। आज चाहिँ यसको कन्टेन्ट सुट हुन्छ अनि जस यसमा चाहिँ रिच बबल जान्छ जस्तो लागिरहेछ, हेरौँ कस्तो हुन्छ। हिजो तपाईँ जस्तै एउटा त्यो ओताकु जात्रामा देखिरहेको थिएँ मैले। सो गाइज, पायलले चाहिँ भ्लग नहेरिकन नागिनको भिडियो हेर्छ अरे, सिरियल। सो गाइज, मैले बिहान भनेको म लोकेसन भिडियोको लागि सुट गर्न जान्छु भनेर। गेलु चाहिँ मसँग छ, ऊ चाहिँ आज क्यामराम्यानको काम गर्छ उसले होइन। अनि कन्सेप्ट चाहिँ हामी दुईजनाले निकालेको हो। सो अब सुटको लागि हामी जान लाग्यौँ। गाइज, यो भाइलाई यस्तो गल्ली गल्ली थाहा छ नि, यो यस्तो बाटो लिएर आइरहेछ कि कतै सुटको लागि गएँ भने यो भाइलाई नै लिएर जान्छु। यस्तो भित्रभित्र कसैले नदेखेको बाटो लिएर आउँछ कि यो भाइले। बाटो हेर्नु न यहाँ। सो गाइज, म चाहिँ यहाँ असन ब्रान्चमा आइसकेको छु, गिटार सप असनमा। यहाँ चाहिँ हाम्रो पारु दिदी हुनुहुन्छ अनि गेलु स्वरूपले चाहिँ यहाँ पेडलको के गर्दैछ। सो यहाँनिर चाहिँ गेलुले म्यान्डोलिन बजाउँदैछ। अब सुनौँ है त।
यो चाहिँ ट्युनमा चाहिँ छैन, मैले तलको स्टिक मात्र बजाइदिएँ।
ल
ल
ल हो कि ए
ल यति हो।
ल नाइस यार।
अहिले चाहिँ म दिपेन दाईको मोबाइलले मोटो भलग हान्दैछु, भिलग। अब चाहिँ हामी कहाँ जाने रे दाई?
इमाडोल
इमाडोलतिर जाँदैछौँ। हामी गलत बाटो आयौँ नि त यार, सेट। म यो भ्लग बनायो भने त कहाँ पुग्ने पुग्ने यार।
ल ब्रो यार, के गर्ने?
सेट, सट्ट हानिदिउँ है।
ट्राफिक छ कि नै हेरौँ पहिला। छैन छैन,
सरी सरी सरी, हामी खासमा त्यस्तो मान्छे त होइन, तर बाध्यताले गर्नु परेको हो। यदि ट्राफिक पुलिसले भ्लग हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो पनि हेरिदिनु होला, बिचरा माफ गरिदिनु होला प्लिज।
माफ गरिदिनु होला।
यस्तो हतारमा निस्क्यौँ कि हामी अघिको दुईवटा लोकेसन भिडियो चाहिँ हामीले एकदम सुस्तरी बनाइरहेको थियौँ आफ्नै पारामा चिलमा, तर यो लास्टको दुइटामा चाहिँ रस गर्नु परेर हामी असनबाट चाहिँ अलि हतार हतारमा निस्केको। ब्यागै त्यही छुटेछौँ। अब हामी कृतिपुरबाट फर्किने बेला चाहिँ ब्याग लिन्छौँ।
सो किर्तिपुर ब्रान्चमा चाहिँ म फाइनल्ली आइसकेको छु। अरू ब्रान्चहरू देखाउन नसके पनि मैले चाहिँ यहाँ अलिकति हामी रसमै थियौँ होइन गेलु।
रसमा भयो यहाँ धुलो खाँदा खाँदा म वाक्क भएर।
ऊ चाहिँ हाम्रो स्टोर इन्चार्ज है, के छ? सो यो स्टोर चाहिँ अलिकति मलाई ठुलो लाग्छ, किनभने हामीले ओपनिङ गर्दाखेरि नि हामी आइसकेको छौँ। अरू ब्रान्चमा चाहिँ म त्यस्तो साह्रो गएको थिएन, अहिले ओपन भएको। यो स्टोर कतिको ठुलो छ म देखाउँछु है त हिँड। सो यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट गिटारहरू सबै गिटारको सेक्सनहरू भयो। अनि यतातिर चाहिँ हाम्रो फोटो फ्रेमहरू प्लस युकेलेलीहरू भयो। यो यत्रो ठुलो छ कि हुन्छ नि, त्यो हेर्दैखेरि त्यो टन्नै मान्छेहरू आयो भने पनि मस्त अटाउँछ कि यो ठाउँमा। किस्मत, तिमीलाई यो स्टोर इन्चार्ज हुँदाखेरि कस्तो फिल भइरहेछ?
मलाई त मजा आउँछ दाइ, आफूलाई मनपर्ने इन्स्ट्रुमेन्ट बजाउन मिल्छ।
मजा आउँछ? यत्रो ठुलो स्टोर हुन्छ नि, यत्रो ह्युज स्टोर चाहिँ उसले एक्लैले सम्हालिरहेछ कि ऊ एकजना मात्र स्टाफ हो कि।
आजको थम्बनेल मेरो हातमा के छ?
प्लुटो के हो यो?
बपाल होइन, यो अर्को हो कि यो के टेरोरिस्ट हो कि
ओए यो हालेको हो कि यो के हो?
होइन, यो गिटारसँगै आएको हो क्या।
ए हो र, यो यस्तो पनि छ र।
खोइ मैले पनि भर्खर देखेको यार,
ल यो त खतरा रहेछ त यार है।
यस्तो जस्तो यार।
सही हो। यहाँनिर तपाईँहरूले ग्रुप लिएर आउनुभयो भने नि तपाईँहरूले चाहिँ मजाले बसेर प्ले गर्न सक्नुहुन्छ कि त्यत्रो ठुलो स्टोर छ कि यो चाहिँ। हाम्रो यो नयाँ बजार भन्दा पनि ठुलो छ होला है यो स्टोर, के भन्छौ?
त्यत्रो चाहिँ छैन होला यार, छैन होला यार दाइ।
छ यार, छैन छैन नै।
छैन छैन, नयाँ बजार जत्रो चाहिँ छैन, तर खाली ठाउँ छ क्या नयाँ बजार भन्दा। नयाँ बजार सिधा लामो छ, यो ठ्याक्क चार कुना मिलेको,
अँ त्यो भएर नि, त्यो ए एम्पहरू त्यो भएर नि त्यो सानो देखिएको होला कि।
चार कुना मिलेको ट्याक्क छ क्या।
नयाँ बजारहरूमा त त्यो एम्पहरू हुन्छ नि त, ठुल्ठुलो एम्पहरू राख्नुहुन्छ, त्यही भएर नै त्यो स्पेस त्यसले खाइदिरहेको हुन्छ कि स्पिकरहरू एम्पहरू, त्यसले गर्दा नि यो चाहिँ सानो, मतलब त्यो चाहिँ सानो लागेको होला मलाई चाहिँ। ट्युन छैन हो?
यस्तै हो यो नेवारी बाजा, यस्तो गरेर लाग्छ।
ए हो, ए यो पनि बजाउन आयो तिमीलाई भनेपछि।
अनि
अँ यार गाइज यो भाइ चाहिँ लास्ट मल्टी ट्यालेन्ट हो है। तपाईँहरूले जुनै इन्स्ट्रुमेन्ट उसले थाहा नभएको इन्स्ट्रुमेन्ट ल्याए पनि बजाइदिन्छ होला जस्तो लाग्छ कि मलाई त। यो दियो त्यो बजाइन्छ। यो बाबु फ्लुट बजाउ त तिमीले।
अनि फ्लुट नबजाउ मलाई आउँछ यार दाइ, खतरा बजाइदियो।
आउँदैन खै बजाउन एकचोटि, खै एकचोटि मलाई त्यो हेर्न मन लाग्यो कि फ्लुट बजाउँछ कि नै।
कुन स्केलको बजाइदियो
कुन हो यो?
भ्लगमा थाहा हुन्छ। अब कमेन्ट गर्नु के हो त्यो भनेर चाहिँ सबैजनाले। रुक्न, मलाई त्यो आउँछ जस्तो लाग्यो त्यसको। बिर्सेछ यार, सुन्नु भएन यो, पछि थाहा हुन्छ तपाईँलाई।
सुने जस्तो लाग्यो। ल ओके गाइज कमेन्ट गरिदिउँ है, मलाई हल्का सुने जस्तो लाग्यो तर मलाई थाहा छैन यो कुन हो। आवा हानेछ यो भाइले, जुत्तु हानिरहेछ।
होइन, कमेन्टलाई थाहा छ क्या त्यो, कमेन्टलाई थाहा छ त्यो।
सो बिहानको खानाको सहारामा चाहिँ हामी बाँचिरहेको छौँ। ऊ चाहिँ बिहान पनि केही नखाइकन आएको अरे, अब हामी चाहिँ खाजा खान जान्छौँ। सो गाइज हामी चाहिँ त्यहाँबाट फर्किसकेको छौँ र अब हामी चाहिँ यतातिर झोलमोमो
कालो कालो।
खोज्ने कार्यक्रम भइरहेको छ, तर हामीले पाएको छैनौँ होइन। ए ल ल ल ल ल ल ल नाइस है यो the burger house. Okay
So guys हामी चाहिँ यहाँ burger house, capital burger house भन्नेमा आएको थियौँ होइन। वेटरले मेन्यु यस्तो मात्र थियो, हाम्रो रियाक्सन के भयो होला? होइन होइन पर्दैन झोल मोमो, तर प्राइस पनि कस्तो छ हेर्नु न, एकदम अफोर्डेबल।
अफोर्डेबल प्राइस तपाईँहरूको लास्ट अफोर्डेबल रहेछ नि, मतलब एम्बियन्स अनुसार वाइल्ड अफोर्डेबल प्राइस रहेछ क्या है। बर्गर हाउसको जुस प्राइसहरू चाहिँ एकदम अफोर्डेबल रहेछ है, मैले सोचेको भन्दा पनि होइन कि। ल
झोल मोमोको 150 के हामीले बफ अर्डर गरेको थियौँ, 150 मात्र।
गाइज हाम्रो चाहिँ यहाँ झोल मोमो आइसकेको छ, हेर्दाखेरि एकदम टेस्टी देखिएछ होइन।
ओहो हो नि त यार,
कस्तो छ?
ओए दामी, अँ कसम बवाल छ, दामी
बवाल छ। सो गाइज यहाँ चाहिँ हामीले खाजा खाइसकेको छौँ अनि सोचे भन्दा चाहिँ एकदम बवाल रहेछ है। मैले जो एक्सपेक्टेसन भर्सेस बवाल रहेछ जो। हामी चाहिँ अफिसमा आइसकेको छौँ। यहाँ कसले हो मेरो भ्लग हेर्दै होइसिनुहुन्थ्यो? ए उहाँ तङ्गुले। गेलुको चाहिँ नयाँ पिसी सेटअप भइरहेको छ यता।
है।
अब ऊ चाहिँ सोसियल मिडिया म्यानेजर हो नि त, त्यही भएर अब
कम्प्युटर पनि अब कम्प्युटर अफ भइसिनु भएछ हेर्नु नि त्यहाँभित्र यस्तो पो हुँदो रहेछ।
ए
खोइ यता हेर्नु त,
ए यो कस्तो बिग्रेको रहेछ है,
ए बिग्रे, ए
ए बिग्रेको रहेछ यार। ल सो ल गाइज म चाहिँ यहाँ गिटार सप नै आइसकेको छु। अब आजको दिन चाहिँ त्यस्तै नै भयो। सो आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। अब भोलि भेटौँला है त, बाई बाई।